राष्ट्रिय परिचय पत्र बनाउन जानुभएको मान्छेहरू चाहिँ विभिन्न कागजात नपुगेको भएर फर्किएको देखियो। त्यो भएर आज चाहिँ म यो भिडियोमा राष्ट्रिय परिचय पत्र बनाउँदा के के कागजातहरू चाहिँ चाहिन्छ, के के कागजात लग्नुपर्छ तपाईँहरूले भनेर चाहिँ जानकारी दिन गइरहेको छु। भिडियो अन्त्यसम्म हेर्नुहोला। राष्ट्रिय परिचय पत्र बनाउनु जानुभन्दा अगाडि तपाईँहरूले लग्नुपर्ने कागजात भनेको पहिलो नम्बरमा नागरिकता, त्यो पनि ओरिजिनल नागरिकता लैजानु होला। यदि तपाईँ चाहिँ कहीँबाट बसाइसराई गरेर आउनुभएको छ, यहाँबाट चाहिँ तपाईँ राष्ट्रिय परिचय पत्र बनाउन खोज्दै हुनुहुन्छ भने बसाइसराईको पनि तपाईँले ओरिजिनल डकुमेन्ट लैजानुपर्छ। अनि यदि तपाईँ चाहिँ विवाहित हुनुहुन्छ भने विवाह दर्ता, त्यो पनि ओरिजिनल, सबै कागजात ओरिजिनलमा लग्नुपर्छ, किनभने त्यहाँ चाहिँ तपाईँले स्क्यान गरेर हाल्नुपर्छ। त्यो भएर यदि विवाहित हुनुहुन्छ भने विवाह दर्ता पनि लैजानुपर्छ। यति भयो भने अब तपाईँको अर्को प्रक्रिया भनेको अब अनलाइन फर्म भर्ने हो। अनलाइन फर्म भर्ने, अब यति डकुमेन्ट लगेर तपाईँहरू चाहिँ यतापट्टि बाहिर बसेको हुनुहुन्छ यहाँ अनलाइन कामहरू गर्नलाई, उहाँ गएर चाहिँ तपाईँले 200 रुपियाँ तिरेर अनलाइन फर्म भर्नुपर्छ। अब यदि होइन म आफै अनलाइन फर्म भर्छु भन्नुहुन्छ भने पनि आफै पनि भर्न सक्नुहुन्छ घरमै। अनि यदि तपाईँहरूले चाहिँ यहाँ आएर हामीसँग आएर बुटवल एचडी डिजिटलमा आएर पनि तपाईँहरूले अनलाइन फर्म भरेर जानुभयो भने छिटो काम हुने, उहाँ गएर चाहिँ कुर्न नपर्ने, अलिक सस्तोमा पनि अझ भरेर जान सक्नुहुन्छ। यति चाहिँ यदि अनलाइन फर्म भर्न चाहनुहुन्छ, हाम्रो केही सहयोग चाहिन्छ भने तल नम्बर राखिदिन्छु म, वाट्सएपमा अथवा मेसेन्जरमा अथवा फोन गरेर, प्रत्यक्ष फोन गरेर पनि हामीसँग सहयोग केही लिन चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला। धन्यवाद।